Hello everyone, welcome to film कस्तो रैछ। आज हामी रिभ्यू गर्दैछौँ फिल्म मट्टीमालाको। आजबाटै थिएटरमा रिलिज भएको छ। फिल्म चाहिँ फिल्मको लेखक तथा निर्देशक हुनुहुन्छ टेक पौरखी राई अनि it is starring Buddhi Tamang, Rajani Gurung and Chiran Rai among others. अनि फिल्म चाहिँ कमेडी जनराको हो।
कमेडी त भन्यौँ तर we were laughing, तर I think we weren't laughing with the film, we were laughing mostly at the film.
त्यति साह्रो हाँस पनि नहो, त्यति साह्रो हाँस पनि नहो। आज अलिक स्वास्थ्य ठिक छैन आयुषको, त्यही भएर पनि अलिकति हाँस भएर होला अलिकति। ठिक छ, let's start with the good parts. राम्रो कुराहरू के के थियो त्योबाट स्टार्ट गरौँ।
राम्रो कुराहरू।
राम्रो कुरा, राम्रो कुरा। Okay, so that was the best part in the film. स्टोरीको कुरा गर्नु पर्दाखेरि चाहिँ स्टोरी त तपाईँहरूले ट्रेलरमा देखिहाल्नुहुन्छ होला, त्योभन्दा धेरै नजाउँ। त्यहीबाट पनि तपाईँहरूले स्टोरी के को बारेमा कसरी अगाडि बढ्छ भन्ने कुरा थाहा पाउनुहुन्छ होला। बट स्टोरी कसरी अगाडि बढ्छ भन्ने कुरामा चाहिँ म भन्छु, स्टोरी प्रेजेन्टेसनको हिसाबले चाहिँ लिनियर अगाडि बढिरहेको हुन्छ एउटा पोइन्टसम्म, अहिलेको करेन्ट टाइमको सिनारियो देखाएको जस्तो। अनि एउटा पोइन्टमा पुगेपछि चाहिँ झट्टै हामी अल अफ सडन फ्ल्यासब्याकमा जान्छौँ। अनि फ्ल्यासब्याकमा पुगिसकेपछि चाहिँ एक्सपोजिसनहरू यसरी फ्लडिङ वेमा अगाडि आउँछ र त्यहाँ एरेलेभेन्ट कुराहरू पनि आउँछन् एकदमै, जुन कुराले चाहिँ क्यारेक्टरको आर्कमा पनि कुनै हेल्प गरेको हुँदैन, जुन कुराले स्टोरीमा पनि कुनै कुनै कुरा एड गर्दैन। अनि भन्नुपर्दाखेरि स्टोरीको फर्मेटै कस्तो, अब यो स्क्रिप्टको फर्मेटै कस्तो छ भने it is more dependent on coincidences. Plot पोइन्टहरूको कुरा या त प्लट डिभाइसेसहरू चाहिँ कोइन्सिडेन्सेस, यो यो हुन्छ अनि संयोगवश एउटा कुरा हुन्छ, त्यसपछि स्टोरी अगाडि बढ्छ, एन्ड then again फेरि एउटा कोइन्सिडेन्स हुन्छ, त्यसपछि फेरि स्टोरी अगाडि बढ्छ, which is really bad writing.
Bad भन्दा नि I think the cheap writing would be better suited जस्तो लाग्छ मलाई।
आजकल हार्स भइरहेछ सुन्नु।
टेक्निकल कुरा गर्दाखेरि चाहिँ सिनेमेटोग्राफी I thought was मेरो लागि चाहिँ एकदम विकेस्ट पोइन्ट मुभीको।
अलिक सिनेमेटिक एप्रोचबाट युज गर्ने भन्दा पनि रेकर्ड गर्नको लागि युज गरिएको जस्तो
Exactly, like for an example एउटा सिनै छ जहाँ रुममा दुईजना क्यारेक्टर कुरा गरेर राख्दाखेरि एउटा मास्टर सर्ट लिइदिएको छ र डायलग मिस्टेक भएर हो कि के भएर हो, एउटा हालिदिउँ न त्यो इन्सर्ट, एउटा हालिदिउँ नि त फुच्चै भनेर हाल्दा जस्तो त्यो एउटा कहाँबाट ऱ्यान्डम इन्सर्ट आउँछ which last for 2 seconds अनि एकदम इरेलेभेन्ट फ्रेमिङहरू पनि थियो। अनि मलाई सबभन्दा चित्त नबुझेको कुरा चाहिँ त्यो सिनेमेटिक जुन अप्रोच लिएको छ त्यसमा के भ्याल्यु नै छैन, के मोटिभेसनै छैन क्या जुन तरिकाले खिचिएको छ नि। अनि फ्रेमिङमा नि टेक्निकल अरू कुरा भन्दाखेरि एक दुईवटा भिजुअल इफेक्ट्सहरू भनौँ कि ग्लिचेसहरू भनौँ, भिजुअल इफेक्ट्स भन्दा पनि एकदम प्रोमिनेन्ट थियो क्या। जहाँ एउटा सिनमा बुद्धि तामाङको हात यस्तो राख्दाखेरि त्यहाँ दुईवटा हात देखिरहेको थियो उसको। I don't know what was that हुन्छ, त्यो के भएको थियो, खिच्दाखेरि मिस्टेक भयो कि एडिटिङमा मिस्टेक भयो कि के भयो, I don't think even the editor knows that.
कसरी भयो त्यो? त्यो चाहिँ त्यसमा चाहिँ कमेन्ट नगरौँ, किनकि हामीले पनि त्यो कुरा चाहिँ डिकोड गर्न बाँकी नै छ।
Okay,
music कस्तो लाग्यो?
म्युजिक त एज अलवेज मेन स्ट्रिम नेपाली फिल्मको एकदमै डिसपोइन्टिङ एज अलवेज।
सङ्ग्सहरू?
सङ्ग्सहरू भन्दा नि सङ्ग्स पनि it felt very out of place मेरो लागि। दुई अब एउटा गीत आउँदाखेरि त मोटिभ नै मिलेको छैन दुइटा क्यारेक्टरको। When there fighting, एउटा फाइट दुईजनाको बिचमा डिसएग्रिमेन्ट हुन्छ दुईजनाको रेस्टुरेन्टमा, अनि रेस्टुरेन्टको डिसएग्रिमेन्ट भएर रेस्टुरेन्टमा निस्किँदाखेरि they break out into a song and dance which was I don't know के थियो त्यो।
अर्को एउटा त्यो गीतको कुरा गर्नुपर्दाखेरि जस्तै आइटम सङ्गहरू हुन्छ नि, लाइक मलाई किन भइरहेछ थाहा छैन, तर लुट या त टलकजङ भर्सेस टुल्केबाट नि एउटा जुन ट्रेन्ड आइरहेको छ आइटम सङ्गहरू हाल्ने होइन, स्टोरीमा कहीँ पनि फिट हुँदैन। अनि अल अफ सडन एउटा केही घटना घटाइन्छ अनि त्यो कुराले चाहिँ ल पबमा जाउँ नि त भन्ने हिसाबले जान्छन्, अनि ऱ्यान्डमली एउटा गीत बज्न थाल्छ। म चाहिँ वाक्य भइसकेँ यार यो कुराबाट साँच्चै भन्नुपर्दाखेरि।
मलाई पनि एकदमै त्यो फिल भएको कुरा हो त्यो चाहिँ। त्यति जाबो एउटा आइटम सङ राख्नलाई अलिकति नि क्रिएटिभ जुसेसहरू छैन होला त हामी फिल्म मेकर्सहरूमा।
अनि it is presented in the same way क्या सबै फिल्ममा क्या।
सेम वे सबैमा त्यस्तै छ।
त्यो चाहिँ सुधार्नै पर्ने हो कि के हो, खै त्योभन्दा बढी नभनौँ।
अब म्युजिकको कुरा गर्दै गर्दै साउन्डको पनि अलिकति कुरा गरिहालौँ। साउन्डमा चाहिँ I thought the ADR was total एकदमै मलाई यस्तो डिसपोइन्टेड थिएँ म एडिआर साउन्ड सुनेर यो फिल्ममा।
कतिवटा सिनमा त त्यो फली साउन्डहरू पनि मिलिरहेको थिएन क्या।
धेरै ठाउँमा।
धेरै ठाउँमा थियो जहाँ एउटा साइलेन्स भइरहेको बेला पनि एउटा अम्बियन्स म्युजिक त साउन्ड त चलिराख्नुपर्छ नि, त्यो पनि छैन क्या। It seems like त्यो भिडियोमै अडियो नै काटिदिएको जस्तो फिल हुन्छ क्या एडिट गर्दाखेरि। I think that was एकदमै विक।
अब एउटा मार्केट पोइन्ट अफ भ्यूबाट हेर्ने हो भने चाहिँ बुद्धि तामाङ दाइलाई हामीले पहिला कहिले पनि लिडमा गरेको देखेको थिएन।
छैन।
अनि आज एकैचोटि दुईवटा फिल्म रिलिज भइरहेको छ, चङ्गा र मट्टीमाला, दुइटै बुद्धि तामाङ दाइले नै लिड गरिरहनु भएको छ, which is really good for him पनि। अनि मार्केटले पनि एउटा लिप लिइरहेको छ भन्ने कुरा प्रष्ट देखिन्छ। अनि अब त्यही कुरासँग जोडेर अब एक्टिङतिर जानु पर्दाखेरि चाहिँ जस्तै अहिले धेरैजना डाइरेक्टरहरूले चाहिँ स्टोरीहरू पनि लोकल लिएर अनि त्यहाँभित्र अब एक्टिङलाई पनि एकदमै रियलिस्टिक नेचुरल पार्ने भन्ने जुन एउटा होडबाजी चलिरहेको छ, त्यो कुरामा चाहिँ अब डाइरेक्टरको भिजन नै अलिकति क्लियर भएन कि जस्तो पनि लाग्यो कि यो फिल्म हेरेर। किनकि नेचुरल र रियलिस्टिक हुँदा हुँदै पनि इन्ट्रेस्टिङ त हुनु पऱ्यो नि त। त्यो कुरा चाहिँ अब त्यो नेचुरल हुँदाहुँदै एकदमै यति यो लेभलको डे टु डे कुराहरूमा एकदमै मन्डेन कुराहरूमा अल्झिन्छ एक्टिङ नै, अनि त्यसले गर्दाखेरि हेर्दाखेरि नै एकदमै बोरिङ र अनइन्ट्रेस्टिङ लाग्छ। अनि एट the same time अब अरू क्यारेक्टरहरूको कुरा गर्नु पर्दाखेरि पनि it was nothing new. अनि कति धेरैजना एक्टरहरूले त डिसपोइन्ट गर्नुभयो।
Very disappointing, it was very disappointing लाग्छ मेरो लागि चाहिँ। झन् कम्पेयर गर्दाखेरि त झनै डिसपोइन्टिङ लाग्न थाल्यो मलाई त अहिले। अनि अर्को कुरा चाहिँ क्यारेक्टरहरू पनि एकदमै इम्ब्यालेन्स फिल भइरहेको थियो कि मेरो लागि। लाइक फर इक्जाम्पल हाम्रो one of the lead characters प्रोट्यागनिस्टमा उसको मार्सल आर्ट्सको ब्याकग्राउन्ड हुन्छ।
चिरन राईले गर्नुभएको क्यारेक्टर।
एक्ज्याक्टली। अनि धेरै सिनहरू यो फिल्ममै मार्सल आर्ट्स र फाइट सिक्वेन्सहरूको चाहिँ अब एउटा प्लट डिभाइस जस्तै युज भएको पनि छ यो फिल्ममा, धेरै युज भइरहेछ। अनि अब जब उसको र ग्याङ फाइटहरू हुन्छ, ग्याङ मेम्बर्सहरूसँग फाइट हुँदाखेरि अब क्वेसनेबली ठिकै पारामा एक्जिक्युट भएको छ त्यो कुराहरू, र त्यो ग्याङ मेम्बर्स भएको भएर I guess केही हदसम्म एक्सेप्टेबल पनि छ त्यो कुराहरूमा। तर जब लिड एउटा त्यो मेन भिलेनको कुरा आउँछ, त्यो मेन भिलेनको र उसको आउँदाखेरि चाहिँ मेन भिलेनको कुनै ब्याक स्टोरी छैन, उसको कुन ब्याकग्राउन्डबाट आएको छ के पनि थाहा छैन, उसको एबिलिटी कति छ केही भनेको छैन। अनि when he comes toe to toe with the main villain, उसको हुन्छ नि त्यो फाइटिङ एबिलिटी चाहिँ एकैचोटि डाउनग्रेड भएको फिल भएको थियो क्या।
हुन चाहिँ डाइरेक्टरले अहिलेको अलिकति समसामयिक कुराहरू जस्तै मेन पावरको कुराहरू, त्यो ठगीको कुराहरू, यस्तै यस्तै कुराहरू जुन सोसियली रेलिभेन्ट छ त्यो कुराहरूलाई उठाएर एउटा राम्रो फिल्म बनाउने सोचेका होलान्, तर धेरै कुराहरू जम्बल्ड अप भयो। अब धेरै कुराहरू मिक्सअप भएको भएर जे पकाउन खोजिरहेको थियो त्यो अल्टिमेटली त्यो राम्रो परिकार बनेर चाहिँ निस्केन। सो अब समअप गर्नु पर्दाखेरि चाहिँ के भन्ने हो, फिल्म हेर्दा हेर्दै आयुष तिनचोटि निदाएको थियो, मैले जबरजस्ती उठाएँ। सायद त्यो सिटामोलको इफेक्ट पनि हुनसक्छ, बिरामी छ त्यही भएर औषधि पनि खाइरहेको छ। मैले आज गर्नु नपर्ने काम गरेँ आयुषलाई उठाएर। सो आयुष पनि बिरामी छ, त्यही भएर let's rate the movie in terms of सिटामोल।
Okay,
जति धेरै सिटामोल पाउनुहुन्छ फिल्म त्यति नै बढी अनबियरेबल छ। सो 3.5 सिटामोल्स out of 5. That's the movie.
I guess make that 4.
Shiv.